श्रोत्राद्वायुस प्राणसमुखादग्निरजायत। ॐ सिद्धिदाता गौरी सुता के मनवाञ्छित पदमुखी पदां पदतां। जय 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 गुरु गणेश की आरती गाऊं। ॐ जय विघ्न गुरु हरीश। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का शरण उपासक हरि का शरण उपासक कति कति पार करे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती। भाव कपूर मंगल भाव कपूर मंगल आरती सब भाति। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ॐ जय जगदीश हरे। श्री श्री स्थितिलय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरिहर अवतारा। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन
हितकारी।
हे प्रभु सज्जन हितकारी। शरण शरण पाओ शरण शरण पाओ प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। बाबा मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु
जीवन
सफल बनोस् प्रभु पद सेवा पाए। ॐ जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहुत प्रभु अविरल धार बहुत। जति जति जन्म भए पनि जहाँ जहाँ पनि प्रभुमा प्रेम रहोस्। पापोऽहं पापकर्माणां पापात्मा पापसम्भवां त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरू भव, सर्वै कष्ट सर्वै दुःख सर्वै रोगहरू भव।
परिवार सर्वेका गणेश भगवानको कैलाशवासी साम्ब सदाशिव भगवानको लक्ष्मी सर्वेका विष्णु भगवानको सियापति रामचन्द्र भगवानको पवन सुत हनुमानको राधापति कृष्णचन्द्र भगवानको परमेश्वर भगवानको सच्चिदानन्द भगवानको बालमुकुन्द भगवानको नवदुर्गे मैयाको सनातन धर्मको गौ माताको पृथ्वी माताको गंगा जमुना मैयाको पशुपति बागमती राथको वृन्दावन धामको वृन्दावन बिहारी लालको आकाशका त्रयत्रिंश कोटि भगवानको पातालका वासुकी आदि समग्र नागदेवताको भूमण्डलका जान जान समस्त देवी देवताहरूको जलजले टोटलेका समस्त ग्रामादि देवीहरूको ग्रामादि नदी नालाहरूको पाउखुरी गङ्गाको पाथिभरा भगवती माताको कुल देवताको वास्तु देवताको मण्डपस्थ स्थापना गरिएका समस्त देवी देवताहरूको श्रीमद् भागवत महापुराणको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको भारद्वाज गोत्रमा उत्पन्न भएका समस्त पितृहरूको भारद्वाज गोत्रका वसुरुद्र आदित्येश्वर भएका समस्त पितृहरूको भक्त र भगवानको आजको आनन्दको जय जय।
जय हो, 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 जय हो। उद्धार होस्, उद्धार होस्, जय हो, जय हो। श्री राधे श्याम हर हर महादेव शम्भो। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। श्री कृष्ण चरण कमलार्पणमस्तु। हरे नमः। श्रीमद्भागवत महापुराणम दशम स्कन्ध उत्तरार्ध। श्री शुक उवाच। इति सर्वेषु संरब्ध वाहनारुह्य संस्थिता स्वैश्वर्यबले परिक्रम अन्वेयुर्धृतकार्मुकाः तानापतत आलोकया भवानी दकुशतव तत्सुतन्यत्र मुखं राजन विस्फुर्ज स्वधनुषितै मे अश्वपृष्ठे गजस्कन्धे रथोपस्थे च कोविदाम मुमुचु सर्वर्षाणि मेघ अदृश्वयो यथा पतिर्बलमसरासारीर्छन्दं वीक्ष सुमध्यमः सव्रीडं वीक्ष्य तद्वाक्यं भयविल्वललोचनं प्रहस्य भगवानाहमासम भैरवावलोचन विनक्ष्यन्त्य धुनै वै तद् भगवान् धन्यतास्मै ततो तद्विक्रमं वीरगद सङ्कर्षणादयः अमुष्टमाडनानाचैरग्नुर्जानरासन पेतुशिरांसि रथिन अयमस्मिनं गजिनं भुव सकुण्डल किरीटानि शोषिणि साणे च कोटिसम हस्तशशि गमे श्वास करभ उरणोग्नय अश्वस्वरतर नागोस्त्रनादे नयतसुत अन्यमान बला क्रीडा कृष्ण ओम वृष्णिभिर्जय काङ्क्षितमस राजानो विमुखा जगमर जरा जरा गन्धोपरस्मृतम सोपानं समाध्येन ऋतः दारमिवातुरं नष्टप्रियौषगो वृद्धं सुशीयन्तु वा नमो रमन् भव पुरुष शार्दूल धौर्य नस्यमिदं त्यजः न प्रिय प्रिययो राजनिष्ठ देहेषु दृश्यते यथा दारुमयी योषि दृश्यतो गुहा के छ नम एवमीश्वरतन्त्रोऽयमिह ते सुखदुःखयो शौर्य सप्तदशार्धं वै संयुतानि पराजित त्रयोविंशतिभिः सैन्यैर्जित्वा एकः महं परम तथाप्यहं न शोचामि न महर्षियामि करिचित् कालेन दैवयुक्तेन जानत विद्रमन् जगत् अधुनापि वयं सर्वे वीरयूथपयूथप पारिजात प्रस पारिजात फलुपण्यर्यदिभिः घृणपालिते वीरे पवजिज्ञुरधुना काल आत्मानुसारिणः तदा वयं विजयश्यामो यदा काल प्रदक्षित एवं प्रबोधितो मित्रैः सोद्योगात् सानुगपरम् अत शेषपुरस्तेऽपि ययो स्वं सम्पुरं नृपः शोकमिमं तु राक्ष सो दुवाक्षं गृहण द्विण स्मृतम पृष्ठतोऽनुपगमत् गृहणमगच हिण्या वृतो बलिः रुक्म्यमर्षि सुसमरब्ध शृणोतं सर्वभूभुजं प्रतिज्ञा प्रतिजगे महाबाहुर्दशेतो सरसादनमहत्य समरे गृणमवप्रत्य च रुक्मिणम कुण्डी नाम्न प्रवेशमी सत्यमेव ब्रवीद्वच इत्युक्ता रथमारुह्य सारथिं प्रासत्वर चोदयामास यत् गृह्ण तस्य मे संशतमथहं निशतैर् बाणेर गोपालस्य सुदुर्लभमनेश वीर्यमतं येन स्वापमे प्रसतमत विकथमानको अगोमोदेरेश्वरस्य प्रमाणितम रथे नैकेन गोविन्दं तिष्ठ तिष्ठ ध्वमायतं धनुर्विकृष्ट सदृढं यज्ञ गृहणं दिवेश्वरमाह चातक्षणं तिष्ठ योधो न कुलपां सनत कुत्र याति सुसारम्भे सोमुषित्वा ध्वंसवद्वितमहनिश यद्यपदं मनमन्दमाहिन कुटयो दिशम यावन्न विहतो भाणि शशिमा मुञ्चदारिकानां स्वन कृष्णधनुदि छन्द षड्भिर्विभ्यनिरुक्मिणाम अष्टभिः शत्रुवाहन द्वादभ्यम स्वतं ध्वजो दिशो शताजन धनुराधाय कृष्ण दिव्यात पञ्चमी त्वैषधेन शनैर्देश चिथे धनुरसुत पुनरप्यदुपादाय तदधेन यथा यथा परिघं राष्ट्रितं सौरं चर्माणि शक्तितोष्णत यद्यदेन यथा लोके सर्वं तोष्णो यथा सुध ततो रथ तवा शतं शङ्ख पाणिर्जिगांसया गृह्णामवद्रुतं ब्रह्मन्यक्तधेन यथा सदा तस्य चापतथा खड्गं तितः सहस्रं स्वधिष्णम छित्वा सीमादयो धिष्टम रुक्मिणं यनुपास्थं दृढ भ्रातृबलोके रुक्मिण भय बिलुवला पतित्वा पादयोर्भर्तुर् रुवाच करुणं सति मे योगेश्वर प्रवेगधनम देव देव जगद्भदे हन्तम नारसि कल्याणी प्रातरं मे महाभुजः। श्री शुकवाच तस्य परित्र सविकम्पिताङ्गयाम शुचाव सुषेन्द मुखान्त कण्ठयाव कार्दसुबिभ्रम सीता हेम बालयाव माया गृहीत पाद करुणो नवर्ततम चैलेन बद्वतम साधुकारिणम शश्वतमकेतुं प्रवरं प्रदुततम तवनम प्रदं परशर्यतं सुतम प्रदु यदो प्रवेदा नलिने यथा गजाम क्रीडन्ते अकमुपव्रज ददृशुष्णरुक्मेणा नमः। तथा बुद्धमत प्राय दृढ सङ्करणो भेदमेव च वदनं कर्ण भगवान् कृष्ण सस्वतम असा दिनमया क्रीडाम कृतमसयता सुतम पवन सुवर्ण शतं रुदन्त सुरुड शतमयमना तथा शतं भ्रातृधनता सदा सुख दुःख न जान् यथा वयसधन यथा सदा बन्धुर तथा यथा लेखन बन्धुर्ण यथा सदा त्याज स्वेनैव दोषेण महता किमन्यते पूर्णम क्षत्रियाणामयं धनो प्रजापतिरुणा सदाम प्रजाभिभ्रातनं हन्नम येन घोर ततस्ततः राजानामाभिर्विना सन्दश्रियोमतमा सुतम नसुधनेता लोके तदेनता शिवति तने विषयमबद्धम सर्वभूतेषु दुर्मदम यमनीयसु द्रगासितम सूर्यतम धर्मस्तुतम आत्ममोह निर्णामे समकल्प तदेवासतम सुदृशदृढ सुधर्म इति सुधम एक एव परो ह्यात्म सर्वे समविदेहि नम नावेव नानेव क्रियते मोडरी यथा ज्योतिर्यथा सुधम तेन न पेदलोके द्रव्य प्राण गुण सुधम आनन्द विद्या क्लिष्टम संशयन्तिन देहि नमन मनोनियत योगिनाम वियोगेन तसुतम ततु तेन लोकतृणेन यथा रवेः जन्मदयस्तु देहस्य विक्रियमानान्यथा क्वचिदप कालनामिव देवेरण मृत्युदेन तसुतम यथा शयनात्मन विषयान् फलवे सुतमनु भुङ्क्तेभ्य सर्वेतम तथा मनोवेदन सुतम तस्मात् ज्ञान सदं सुखेन यथा सुतनम तच ओम तत्र ज्ञानेन निरतमस्तां सता भव सुस्मिता श्रीशुकवाच एवं भगवता धन्विः रामेण प्रतिबोधितम दैव वैमानसं परिषदम अनुबोध्य तस्मा सुतम प्राणवशेन यत्प्रेणाम विडदेन तसतम स्मरण निरूपमय सुतम वितथा आत्मन्मनोदेतम चक्रे वचकटम नाम निवासयवना सुतम अयत्वा अहेता दुर्मादं क्रीडाम कृतेन तसुतम कुण्डिन सुतम भगवान् विष्णुका सुतम एकं निर्जितावृतम पुरमानीय विदेवन कृतेन तसुतम तयाम होत सर्वे निर्णाम यदु पुर्यं क्रिया क्रिय नमुदन घृण घृण यदुर्न सुतम नरनार्य समुदितम प्रवीट मणिकुण्डलः परिपरण लोकन तसुतम सा वृणि वृण सदेव विचित्र वृण भगवान् तसुतम भव च वृण सदेव रापर गोमा गोरो धूपदीपकवेशिक्तमार्गं श्रीरथं प्रमोदुर्णेन तसुतम गणेश प्रणय शोभितम कोरजृङ्गल शारद लोकतेन तसुतम मिथो मिथो ममतिरे तसुन साम्राजन परिवार सुतम रुक्मिणी हरणं श्रुतम गीयमान तपसतम राजनो राजकन्या च बभो परभ्रेते विस्मिता द्वारका मरण सुतम राजनमस महामोपुरै महामोरमपुरे कस रुक्मिणी राम राममोपेतम तृष्ण कृष्णं श्रियपतिमार्यं तत्सत।
जय जय श्रीमद्भागवते महापुराणे दशमस्कन्धे उत्तरार्धे रुक्मिणी द्वभव नाम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच कामतो वासुदेवं सुदग्ध आरोगमाचतम वेदोपवातो भयसतमेव प्रतपद्धत स एव जातो वैदर्भव कृष्णवीर्य समुद्भवः प्रद्युम्नैति विज्ञाता वा सर्वतो नवमवेतवतं समर कामरूपं हेतोकमनिषेधम तं यतोदात्मन शत्रुं रक्षतेन तसुतं न निर्गर्भलवनमेन सोऽप्य यतमृतो राजनमहतम गृहीतमसजि तम सम्बराह कैवरतम उपजग्नत सुतम सुतम वसतम नितौतेन तसुतम दृष्टतुधरे बालम मायावद्वै नवेदितम नारदो कथय सर्वमतस्य सङ्गीतं चेत समबालस्य शतम नवमचोर मसधरणेन्द्रियनम सचकस्य न दश न सजकामरूपवे पत्नी रतिरथ सुतम पत्नी देव पत्नी सुतम रेणु निरूपित समरणम सुवर्णरथ सुत काम देव सुषमतम चक्रसन्यम तदर्भकमनाति दीर्घणकार नम सकर्णे रूढ यौवनम जनय अवसनारिडम वीक्षन्ति नास विभूषतम सातम पत्नी पद्म पलोदलक्षणम पलम प्रलम भावनलको नल नरलोक सुन्दरम सप्रीडा सुवर्णित सुतम प्रियतपदस्ते रधिरङ्ग सौव्रतवेतमा भगवान् कारणेतामस्ते वरुणसतम मातृभाव समर्पितम वरदते कामिनी यथा रतिरुवाच भगवान् नारायण सुत सम्भर वरुण सुत कृतम अहं ते कृता पत्नी रतिम काम भवान् प्रतपयतम त्वा निर्णयता सदरस मध्य गृहीतम सुतम रतधेन तसुतम विमा जहितो समुद्रजनु शत्रुमा सुतम माया माया सतकितम तम चोरणेन तसुतम परिशोषति तम तम कुरारी वगता सुरतम पुत्र स्नेह विगा मुखादेनामि वाच गुरुमा सुतम प्रभातम गुरुण लोकभवतेन तसुतम माया मध्यम ऋण शत प्रणय तसुत सच समरम यतम संयु गाय समाधितम भवि सतम सतम क्षिपन्तेन तसुतम स्वधि क्षिप्तो दुर्वाच विवाद हतैव राघव निशाकराम निशाग्राम कदापाणि मेरा श्रीधन तसुतम कदाम वृषतरसम प्रद्युम्नाय आत्मनेव रक्षेत यमनथरतम प्रज निरोध सतम तम पतन्त वृडवन प्रद्युम्न तम अपात अवमेधद्रव्यकृतम प्रतिदेन तसतम ससयतम तदाक्षतवेन वरुण सतम मम चरण वर्षम कर्ण दिने तसतम मध्यमानो स्थिरवर्षण रुक्मिण तसतम सतमिन्द्र महावितम सर्वदेन तसतम ततो गौ तदव कदन्तर्भ पैसा चोरक राक्षसमा प्रदुग्धन शरणोदम कर्णिदेन तसतम निशात काम विश्वसतम सकिरीटं सकुण्डलम समर शशिरकायत प्रदुनेन तसतम अनि आकिरणीय माटु स्वस्तितम कुचुर्ण सतम भार्ययाम भार्यं वरचारिणम पुरौनितो विहासतम अध पुरवरम राजन् ललना सतसङ्कुलम विवेश पत्नी गगना गगन विदुवेम बलान्वितम तन्द्रेट जल ससुतन वितकोशवाससम प्रलम वामतां राक्षम सुस्मितं रुचिराननम लसनं लसन पुरुड तजो निलदेन तसनं कृणमृतं श्रीवनित्वा हृदनिधेन तसतम अवधार्य सनिवृतेन सतम उपजग्म प्रवसितम सस्मितं सुविस्मितं तत्र तत्र अदतरा सीतापत्नीम वैतर्मे प्रत्युभाषिणम तस्तु ओम स्मरण स्वसुतम नष्टम स्नेहपासर सुतम कोपराननुड सुतम कश्यप कमलक्षणम धृतम कयाता लोके भवद्रुतन सुतम अधमेन सम्राधन रूपं शरण सुतम आकृष्य परयोरुतम स्वरः सुवर्ण सुतम सयव भवनुतम यो मे कर्ण यो मे कर्मे धृतर्भकम वृद्धि राधिकाम काम स्वरति मे वचनमा यम भीम समायुक्तम वैधर्म देवकी सुतः देवज्ञानन्दे देवज्ञानगदन्तव्यवतम लोकागतम विज्ञानार्थ विभागवन्तोनानोपतिष्णिमासदानदानम नारदो कथयत सर्वम संवरहरणाधिगमः तस्रोदमदाचतितम घृणान्तपूर्णसुतम अन्येषण बहुरतन समेतसुतम देवकी वासुदेवं च घृणा रामौ यथा श्रियामदं पतिमतो परिषदम रुक्मिणी च सुतम न च प्रतन ससुदन सुतन अहोमृत युवा युवायामहो बालो न बालो दृष्टितम यं वै मुहुर्ड सभावस्तन्मातरो यदा वजरूढ भावनमचित्रवन तत् खलु सम्प्रणाश विमोकामेश्वरे सिद्धि किमतन्यन तदरे तत्सतों। जय जय श्रीमद्भागवते महापुराणे पारद संहितायां दशम स्कन्धे उत्तरार्धे प्रद्युम्नोत्पत्ति निरूपणं नाम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। श्रीकृष्ण चरण कमलार्पणमस्तु। हरे नमः।
ओम नमो भगवते वासुदेवाय। श्री सुखवच सत्राजित सतनैव कृष्णाय कृत किल्बिषमसम्भ स्मराद ओम सुवमन्तके नमणे नम सुदेवन तत्त्व नम राजवाच सत्राजित किम करत ब्रह्मणं कृष्णाय किल्बिषम समन्तक सुदस्तशम कस्मा ददा सुद आर्य श्री सुखवच सत्राजितं सुतना भक्ताय परमसकाम प्रेत तस्मै वनं प्रातः सूर्य ततु समन्वतम तमतु विभ्रमणिं घण्टे भ्राजमानो यथारूपेण प्रविष्टो द्वारकां राजवंशोपलक्षितमसं विलोक्यमजनादोतार्यतसर्णतम दिव्यदेशर्भगवते ससं सूर्य सङ्केतम नारायण नमस्तेस्तु। शङ्खचक्र गदाधर दामोदर गोविन्द गोविन्द कश्यप गोविन्द यदुनन्दन यशाय सवितन तसुतम शणन् गवसति चक्रडमण्डं चक्षुषिवसुतमनन विशेषमेवार्गमगरुणवेन तसुतम ज्ञात्वा गुणं यादोषवतरूपं त्वं याच याच प्रभु श्री सुखवदने शमलवचनम प्रद्युम्नम नाम अब्राहनासरकृते भव सद्राजन मणिना ज्वाला सत्राजन स्वगृह श्रीमानो कृतेन तसुन प्रवेश देव सदनेव मणि विभ्रर्यवसितनम दिने दिने शरणमरुण दिने तसुतम दुर्मिरण तलोकरण सुतम न सन्ति मयि हे नस्नम यत्रास्ते विहर्षितो मणिमन याचितो मणिं कसित यदुः यदु राजा सौरेणमान्य यौवारथ कामकप्रातनम सदेन तसुतम रदे ओम ओम मेकृतमणिं कण्ठे वेदोदेन सुतम प्रसदम जरुणा सुतम मृतम यसुन सुतम रसुतम ससुन तसुतम गिरिम निसम सुतम निश निहातो मणिमे छतम स्वपि चक्र कुमार सतम मणिम क्रीडनकं विलपे अपैसन व्रतन व्रतम सत्राजन वरुण सतम प्राय क्रीडन नियतो मणिग्रीव भानम गतम भातम वेद तसुतम कर्ण कर्णे जमजन प्रवतम यथा सुधुरनो जन तसुतम मार्गम मारण प्रसन्न पद वेद मनुष्य तसुतम वदम प्रसन्न वदम पेक्ष केसरण वृतम तम जग्री आप्रेट निहत वृक्षेण सुदर्शनम ओम वृक्ष राजपीठम विमोक्तन तसुतम एक विवेश भगवान तसुतम द्रज हद्रिडामणि व्रेटम बालक्रीडनक कृतम हर्तु कृतम निरणम तम पूर्वम नरः पूर्व दृढव धात्रे चक्र समेतव तम तश्रुतव गणगुरुनोदन तसुतम सबै भगवतके नम योतन तसुतम पुरुषं प्राकृतम मद गोविद नानुवासितम तत्त्वेन समलोकन तसुतम अयोध्या नयतनन्द वरुण तसुतम आसे आसे तदष्टभीम समित हेरेत समुद्रटम व्रज निग्धे लोके भगवत रुद्र श्योतम कृष्णम ओम कृष्णमेटेरुमासनवतन तसुतम छेण सततकाले भगवत सुतम जाने त्वम सर्वभूतान प्राणवज सहबाल भेण वरुण पुरुषम प्रभ भेण वरुण सुतम तमे विश्वश्री समुद्रटम श्रीधन तसुतम कालदेन लोके काल आगत काल कलयनाम सुतम परादोषम यस्तो सबोधियति लोकलोचनमा परम शिरुडतमासुतम सेतु कृत स्वास्थ्य विलास लङ्का रक्षा श्रीराम शिव वेदोषे इति विज्ञान विज्ञान मृगश राजा नमशतम हर महाराजा भगवान देवकिसित अभिमृत रविन्दाक्ष प्राणिन शङ्करण सतम कृपा पराभक्रतम प्रेम गम्भीरया गिरम मणिने मणि हेतु ऋत व्रतम तेन तम मिथ्या तेन लोके भगवत सुतम अरणार्थम अर्थ हरणमणिन घृण तेन दशतम अदृढ निर्गत शरम प्रवीण विलरञ्चनम प्रवेशित त्वदशन दुखेत स्वपुरम ययो निशमदेव किरे रुक्मिणादिन यथा दुबे ज्ञात बलिन घृण निर्मितमः सत्राजन स्वास्थ्यन दुखेत द्वापर गोकसम उपतस्तुरण सुतम दुर्गम तेन तसुतम तेषां तु देवी अर्धन प्रवृतेन तसुतम भ्रातुर्भव सिद्धार्थम सदारो हर्ष हर्षतम उपलब्ध हरिषिकेशम वृद्धमुनरिवागतम सहपदमणिग्रीव सर्वे जातम उदसभ तत्र जेतम समारोगतम समाजम तनड सुतम प्राति आचाख्यात भगवान मणिम तस्मिन् भेद सतम अनुतस लोके भगवान तसुतम सोनुदय सतम सम बल बियाद्वग्रहशिरतम कथं चिदा प्रसिद्धेन मरण सतम किं कृत साधु मह्यं शन्न अशन्न वा जनो वितम गिरिं ओमादिर्गत सरस्वतम मणं द्रविण लोचनम दासे दुहितरं तस्मै गिरिरत्नरत्नमेव उपायोयं समीचीनम स्वस्थ सुतम एवं व्यवस्थित विद्याम सद्राजसुरं शिवम मणिं च स्वादुतं सुतं कृणायन तसुतम सदोतम स भगवान् सदन तसुतम बहुवेर्यासदं शिरः रूपधार्य गुणान्वितम भगवान् आचमणिव प्रणशनमानोपयं तमाभ्यं देव देवगर्भ भयम च फलवागिनार्यं तसदौ जय जय श्रीमद्भागवते महापुराणे पारसंहितां दशमस्कन्धे उत्तरार्धे स्यमन्तकोपाख्यानं नाम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण चरण कमलार्पणमस्तु। हरे नमः। श्री शुक उवाच। विज्ञातार्थवे गोविन्दो दग्धनार्करणमां शतं कुन्तीं च कुल्यकर्णे सह रामो जयो कुरम विष्णुक्रम सविदुरम गान्धारीं द्रोणमेव च गान्धारीं द्रोणमेव च तुल्यतं तुल्यदोषंयम महाकष्टमिति चोसुतम लभते तदन्तरं रचनं सतधन्वनमुचतो अकृतकृत परमाणु मणिग्रहणं जाकृत योमसदं प्रतिसाधनं कशदेन तसतम कृणायतङ्ग सत्रजितव कस्मत् भ्रातर विन्वतम एवं भिन्न विभेदेन सत्रशतं शतं शयनम भगवद्रण भगवद्रण यतसतम शरणव्य क्रोशनायतम कुन्दत्रिणात सतम हतो सप्रणजन भगवान् यतसतम सत्यभाम च पितरम हतं व्यक्त सुदर्पितः व्यतलातनतनत आसमितिमयतम तोदन ओम तैत्र दिनं वृतं प्रत्यं जगानु गच सवयम कृणाविधि शारदाय तपदा चेतम विदुर्भयतम तदा कर्णे सर्वराजन उक्तजन तसतम हो न परमं कष्टमीक्ष हेन्दो निवेशतम आगम्य भगवान् तस्मात् सर्वात्मन साग्रज विरथम सततम नरवसतम हनवर्णमणिम ततम सोऽपि कृष्णो दतम ज्ञात भीत प्राणिरप सतम आयम कृत सत भगवतेन तसतम नाभरत लोके भगवद्रुतराम कृष्ण कोनो क्षेमाय कल्पित तयोरपि जना सतम कंस सहनुकोपितनुक्तन श्रीयामचरा सन्द शब्द सम संयुताय विरोधे कथम प्रत्युत्थाय च चक्रणं विहृणेन तसतम सोप्याको विरोधे विद्वानीश्वर योर्बलम य इदं लीलाय विषम श्रीजनपति अन्त चेष्टा विश्व श्रीजन विदुर मोहिता च यम शब्दाय नम सहित वृणयन तसतम तदारे लीलाय बालम उचिनन्द्रिय तसतम तस्मै भगवते घृणा जन्म कर्मणे अनदायति कोटस्थात्मने नम प्रत्युखाय च तेनैव सतजनातमणिम तान यजनाल सत योजना यो गरुड दजमारु यम रथम राज जनार्दन रथम राम जनार्दन अन्वयातम देवैरस्वैराजन गुरुद्रे ताम मिथिलाय नमत्वन्नम विसृजपति सतम विभेदन लोके सुनदेन तसुदन पदातिर भगवान् पादतेन तसुतम चक्रण शिरवताय वासनो विहाजिन सुतम अलक ओम लब्धमणि नाराजन किरण आयत सुतम सहदेन लोके भगवान् न विद्यते। ततः बलोडो नम नमणि सदा धनुव नम कसिं सदा पुरुषं तृणयन तसुतम कस्न विदन तदृणयन तसन इतो विधिनम राजन विभेदं यदुनन्दनम तन्द्रेण ससदाय मैथुन वृतम सुतम हरयाम सविधृण सुतम उवाच हादश गते जन मिथिलायं सतम युव मनसि प्रतिभा सुतम जन नवृण सुतम ततो सुत कदम काले धार्तराष्ट्र नमसे ओम केशवद्वारमसतम निधन सतधनुव नम अप्रणोदय लोके भवद्रुतनन्यतम अप्राप्तिं स मणे ब्राह्मण नाम मणे ब्राह प्रियाय प्रिय कृतो धन्व ततम कार्यम सम प्रिय मन्त्र सुतम स्वयं सायं सूर्योदय याय युक्तं करोति सम अक्रूर कृत परम श्रुत सदन्म सुतम विवादन दल द्वारकं प्रणय सुतम क्रूरे अक्रूरे पेशिते रिष्टमतन सुतम शरीर मानव सुतम मृषिधन युतुक्त परि संकेतम विस्मयत प्रागतो सुतम मने ओम मुनिमा सदन पुनः सुतम देवे वर्षति काशितम फलदेन तसुतम ससुतम गान्धन वितृणौतन तसुतम स्तुत यत्र यत्र च देवे विवर्षते तदन नौपदामार्जम इति वृतवच श्रुतम नैव तेन सुतम इति मत समानाद्य प्राह गुरुनम जनार्दन पूजयितन्तमासुतम कथयन् प्रिय कथम विज्ञाता विघृण सुतम स्वनायन उवाच ननु दानपदे न्यस्तदस्तसतधनुवर्णम समन्तकोमणि श्रीमाधविदिता पूर्वमेव च सत्राजितो नेवतदम गृह्यतेन सुतनम दानि सुविधा पिण्ड विसरण सुतम तथापि दुर्धर शरणोतेन सुव्रते पटिमे किन्तु माम व्रत श्रीरत्न सुव्रतेन तसुतम दर्शयन्तो महाभागबन्धुनां शान्तिमाजधाम ओम अत्योचिरेत ओम अचिरेत प्रसन्नेन वर्तते रोगण देवतम एवं सम ओम एवं सम विरालवतम सबलगमनडसितम आदाय वासना सुतम ततो सूर्य समन्वतम समन्तकम दर्शयित्वा समन्तकम दर्शयित्वा प्रणतम समन्तकम दर्शयित्वा विज्ञातोदनार्हतम वीर्यजमणिना भूयस तस्मै पर्य प्रत्यर्यत प्रभं यस्त्वेतदम् भगवत ईश्वरस्य भेणो वीर्याढ्यं वृजनालं सुमङ्गलं च आख्यायन पठति शृणोत्यन्यमेधवः दुष्कीर्तिं दुरितमाययान्ति शान्तिं हरियं दशतो जय जय श्रीमद्भागवते महापुराणे पारमसंहितायां दशमस्कन्धे उत्तरार्धे स्यमन्तकोपाख्यानं नाम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्ण चरण कमलार्पणमस्तु। हरे नमः। श्री।
सुखवाच एकदा पाण्डवान् दृष्टमा प्रीते ओम प्रीते तन्पुरुषोत्तम व्रत तस्तं गतिं श्रीमानव ययुधान विवृतम दृष्टधमागत वार्ताम मुकुन्दम अखिलेश्वरम उत्तश्रीणासुत वीर प्रणदेन तस्न परिशोचे सुतं वीरः अङ्गसङ्गत सुतं सानुराग सुतं कृतं वीक्षत समदं कृतं युधिष्ठिर विमर्शम कृत पादिनाथ सुतनम युधिष्ठिर विमर्श कृत पादविधान भार्गवन परिशक्तमयातं दृढ परमासनाशन गृहण गृहण यत सुत नवड प्रकृतं कृत गणशतमित तथैव सात्वके वार्ते पूजितरण तथा निशासन तथा पूजितन सुतम वृत समग्र वृण सुदेव सुर्ण सुतम आवृतवामस्त कुशलं सहस्रनाम पितृ स्वसारं परिदृष्टं बान्धवः तमः प्रेम वैक्लव्य कण्ठरुण सुरलोचनम स्मरन्ति तान् वाहन किल सनम क्लेशधन तसन तथैव कुशलम् आण्डोभतम सनातस्तेन कृतम यमगिनि न सुरण गृण भ्रातमे प्रोषित सुतम ते न देवी पुरुणासुतं सूर्यदेन सुतम तथा विस्मरतम सतम क्लेशन परिवेद सुतम श्री युधिष्ठिर उवाच किं न हाजरितं श्री यमुना तेन तसना योगेश्वर न दुर्दथं यत्र दृढकुमति नम इति वार्षिकमासन्वराज्ञा सोऽभ्यर्थि दुःखतम जनयन रगेस्मात्मोक्तसेना तसना एकदारतवारु यम सरोदना सुतम गाण्डीवं धनराधा यम तुष्णै साधयत सुतम साकं गृहेण सम्राधम विहर्न विभिन्न वरेण ओहोरेत लोके प्रवीण प्रणसुतम तत्र विभेदनैवत पुषराणेत सुतम स्मारयन् वरुण सुतम करुणदेन सुतम तानि एकद किङ्कर राज्ञं यद्य करुणवासुतम तीर्ण आपतिन परिश्रान्त विरोधेन सुतम तत्र वस्प्रीत विषनमयत देन सुतम घृणे दृढ सकान्त चरणि चतुरज चार दर्शनम तम सहदेवरारोहम विदेश रुचिरानम प्रवास प्रेषित प्रणम फाल्गुनः प्रमदतम क्वा हतम कशेषि सुषणे विकुत शिखं शिखरसे मन्यतम प्रीतना सुतम सुतम देन शोभनमः श्रीकालिन्द्यावच अहं देवस्य सवितु दुईटा परिमेचतमे विघ्न वरणे वरणमा तथा धन तसदनः नः पति प्रणवीर्यम तमते श्रीनिवासन तुषनमे स भगवान् मुकुन्दो नान्यतर्न कालिन्दिति समाख्यात वसनि यमराजले निर्विद्य भवानी मित्रः यावदसित दर्शन तथा धन तदुरण धन तसन रथमरुड लोके भद्र सदम यदैव क्रीडो सदम पार्थ न परमात्मतम कार्यम सनरकं विचित्रं विश्वकर्मण भगवान् तत विघ्न उदन अग्रय काण्डन दासुर जनार्दन तसनम शोकनिस्त्रुट धन वरुण सदा अर्जुन धन सिद्ध वर्धन तसनम यदसमोचित वने रावमशेकोपाभितम यस्मै दुर्योधन सुतम वृणन तसतम यस्मै दुर्योधन धन सुतम न तेन समाधो ज्ञानं सकृतेन तथा अनायकरकं विरुद्धं वृण अथोपायतं काले नियम सुवर्ण यथा सद विन्यस्त परमानन्दम स्वयं मङ्गल स्वयं परम मङ्गलम विदगण परमसुनं सर्वमङ्गलमासन विन्यः ओमेन्द्र लोके दुर्योधन स्वयं परे यावसितम ग्रहणे सतगत सुतम राजा धीदेव्य वृषतम यतो सुतम राजा प्रसय्य ऋतवर्ण ग्रहण देन सुतम नग्न जितरण सुकुल्यवसन तसन तस शतभवन ग्रहण देवकी नाग्न जितनित्वा नदम से कुरु निर्भा भेट रोग सुतम किरण तलेव भद्रण सुतम तसुर वृण सुत भगवान सतनापति जगाम कौशल्या पुराम शोकिल महदकृतम शोकल्पनेन संवृत धन तुसम हरणेन विगुण वृदेन तसनम वरं विलोक्य विवदं समागतम नरेन्द्र कन्या चकमे रमापतिं भूयादय मे पतिरास सोमला करोतु सत्य यदि मे धृतो व्रतै यत्पादपङ्कजरजा शिरसा बिभर्ति श्रीरामजस गिरिशं सलोकपालै लीलातनोसकृतशेषो मरिससेया काले ददशतु भवान् मम केन तोष्येत अर्चितं पुनर्योध्याय नारायण जगद्भते आत्मानन्दन पुरुषस्य करवाणि कर्ण कर्माणि विकल्पनं श्री सुगतमः भगवान् घृणकृत सेनेत सुतम् एककमिरया भाषा सस्मितं कुरुनन्दनः श्री भगवान् नरेन्द्र याञ्चा कविभिर्विकारिता राजन्यबद्धोर्निज धर्मवर्जितः तथापि याचे तव सौभद्रेश तव क्वान्यं त्वदीयं नहि शुल्कदाभयं राजोगाजकन्यस्तनेतसदक्तनेतसदगुणैरविस्तारेण भवदेन तसा किं तव कृत पूर्वजन्म यथा सुतम बद्वा धनतामसि शौर्यरव भग्न दृढ तस्वतम व्यकर्षण तालुके भक्तधन सुतम तथ प्रीत सुतम राजा दलो कृष्णाय विस्मयतम तं बृहदृष्ण भगवान् विदधन तस्वतम राजपत्न्या सद्वयतम कृष्ण उलोदप्रिय पद्मे लेपिरे परमानन्द जगत पर्वशभम सङ्घ भेर नगसन्त दसुतनम दशमो यनतगभद्रुतन सुतन वनानगत कृष्ण नन रत्न तलरुण सुतन दम्पति रथमारोप्य महत सेना कृतवसन्य पकृण तदकयतन कुशल सुन श्रुते तद्रुरुवेदन तसुन भग्नवीर्य सदुर्विष्णम यदुधन तसुतम तानन सुदृढ दश काण्डेन कलवसुतम शुभधन तथा पारि वरसमाहितम द्वारका मध्य सुतम रे यदुना दृढ भगवान् देवके सुतम श्रुत।
सुता भद्र मम हेमे वीर समके हेम भद्र कन्या शरणेत सुतं सुतं समुद्र वसन करुण सतव स्वयंवरे जहारेव सासु वरण सदा मे मम मान्य सेनाता परण सेनाता सदा भीम माता लोके भगवान दर्शन। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां दशम स्कन्धे उत्तरार्धे अष्टमैष तव नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्रीमद् भागवत महापुराणको आज छैटौं अध्यायको कथा श्रवणका निमित्त यस प्राङ्गणमा आमन्त्रण गर्दै अब आज हामी श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान यज्ञका दशम स्कन्धको उत्तरार्धका कथाहरू श्रवण गर्नेछौँ। हामी भागवती कथाको श्रवण गर्दै गर्दै आयौँ। विशेष गरेर दशम स्कन्धमा भगवान श्रीकृष्णका बाल चरित्रहरूको श्रवण गर्यौँ। भगवान श्रीकृष्णले 6 दिनकै उमेरमा समयमा पूतना जस्तै घोर राक्षसीको निधन गर्नुभयो। उसलाई यस संसारबाट पार गराइदिनु भयो। तृणावर्त जस्ता घोर राक्षसहरूलाई मार्नुभयो। हुँदै हुँदै जाँदा बाललीला गर्दै जाँदा दधि मन्थन लीला गर्नुभयो, महारास नचाउनुभयो, कालिया नागको दमन गर्नुभयो। त्यस्तै गरेर घोर राक्षस अथवा 6-6वटा आफ्ना 7-7वटा दाजुभाइहरूको मृत्यु गराउने त्यो पापी आफ्नो मामा कंसको पनि देहावसान भएका सम्मका प्रसङ्गहरू हामीले श्रवण गर्दै गयौँ। हामीले दशम स्कन्धको यो पूर्वार्धलाई पूर्ण विश्राम दिएका थियौँ। अब उत्तरार्धमा लागेपछि अस्ति प्राप्तिस्य कंसस्य महिषो भरतर्षभ मृते भर्तरि दुखार्ते इयतुस्म पितुर्गृहान। व्यासजीले भागवतमा जहिलेसम्म कंसको मृत्यु भएन तहिलेसम्म उनका पत्नीहरूको नाम लिनुभएको थिएन। जब कंसको मृत्यु भयो त्यस पश्चात उनका नामहरू यहाँ भागवतमा उल्लेख गरिए। यो कंसका दुईवटी पत्नीहरू थिए, उनीहरूको नाम अस्ति र प्राप्ति थियो। अस्ति र प्राप्तिको स्वामी कंस, ब्याङ्कमा मेरो यति पैसा छ भनेको अस्ति हो, अब यति कमाउँछु भनेको प्राप्ति हो। यो भावना प्राप्ति हो। यस्तो भावना छुटोस् भनेर अब उत्तरार्धका कथा वर्णन गर्नुहुन्छ शुकदेवजी महाराज। उत्तरार्धमा भगवानले अभिमानी धेरै राजाहरूलाई मार्नु भएको छ। हामीले पनि अभिमान, काम, क्रोध, मद, ईर्ष्या, लोभ रूपी शत्रुलाई विनाश गर्नुपर्छ। यी हामीभित्रका शत्रु हुन्। जसले आफैभित्रको शत्रुलाई विनाश गरिँदैन उसले लोकमा कुनै पनि कुरामा विजय हासिल गर्न सक्दैन। त्यसैले लोभ रूपी शत्रुलाई विनाश गर्नुपर्छ। जब जीवनको उत्तरार्ध सुरु हुन्छ, जरासन्ध लडाइँ गर्न आउँछ। जरासन्ध भनेको रोग हो। ती रोग के के हुन सक्छन्? खाना नपच्नु, आँखा नदेख्नु, कान कम सुन्नु, शरीरमा थकावट आउनु, यिनै जरासन्धका सेना हुन्। जब 100 वर्षको आयु छ भने 50 वर्षदेखि उत्तरार्ध सुरु हुन्छ। तर यस कलियुगमा त 35-40 वर्षदेखि नै उत्तरार्ध सुरु हुन्छ। उत्तरार्धमा धेरै सावधानी अपनाउनु पर्छ। 17 पल्टसम्म जरासन्ध यानि बिरामी पर्छ मनुष्य। 18 पल्ट त्यो जरासन्ध बिरामी काल यवनलाई लिएर आएर उसलाई लिएर जान्छ। त्यसैले भगवानको कथा सुन्ने मात्र होइन, बुझ्ने पनि गर्नुपर्छ र मनन पनि गर्नुपर्छ। यी अस्ति र प्राप्ति जरासन्धका छोरी कंसका पत्नी, जब आफ्ना पति कंसको मृत्यु भयो त्यस पश्चात रुँदै रुँदै आफ्ना पिता कहाँ गए र भने, पिताजी कृष्णले हजुरको ज्वाइँलाई मारिदियो। हामी विधवा भयौँ भन्दा ज्वाइँलाई मार्नेवाला ए कृष्ण, तँलाई म अब समाप्त गर्छु। यसो भनेर जरासन्धले 23 अक्षौहिणी सेना लिएर मथुरामा आक्रमण गर्यो। एक अक्षौहिणी सेनामा 4 लाख सेना हुन्छन्, 23 23 अक्षौहिणी सेना। भगवान श्रीकृष्णले यो थाहा पाएर सुन्दर सुन्दर रथ आफ्ना र बलरामजीका लागि सबै कवच र आफ्ना आयुष समेत त्यहाँ बोलाउनु भयो। एक एक रथमा बलराम र श्रीकृष्ण बसेर थोरै यादव सेनाका साथ युद्धमा जानु। जरासन्धले धेरै फुर्ती लगायो। भगवानले भन्नुभयो, धेरै बोल्नेले काम गर्दैन, काम गर्नेले धेरै हाँक देखाउँदैन। त धेरै बोल्दैछस्, त्यसैले तैँले केही गर्न सक्दैनस्। तागत छ भने जरासन्ध आइज युद्ध गर्न भनी बोलाउनु भयो। सम्पूर्ण उसका सेनालाई बाण हानेर समाप्त गर्नुभयो। बलरामजीले आफ्ना हलाले जरासन्धलाई तानेर मुसलले हान्न लाग्दा भगवान श्रीकृष्णले रोक्दै भन्नुभयो, दाजु यसलाई रोक्नुहोस्, अहिले यसलाई मार्नु हुँदैन। अहिले यसलाई मार्यो भने सबै असुरलाई मार्न गाउँ गाउँमा जानुपर्छ। यसलाई छोडिदियौँ भने यसैले सबैलाई बटुलेर ल्याउँछ अनि बसी बसी एकै ठाउँमा सबै शत्रुहरूलाई नाश गर्न सकिन्छ। त्यसैले यसलाई छोडौँ, यस्तो सल्लाह गरेर छोडिदिनु भयो। जरासन्धले फेरि गएर सेना बटुलेर आयो, फेरि पनि हार्यो। यसरी एकपल्ट होइन 17 पल्टसम्म जरासन्ध भगवानसँग हार्यो। अब गएर ब्राह्मणहरूलाई बोलाएर ठुलो यज्ञ गरायो। त्यस यज्ञद्वारा कृष्ण बलरामलाई जित्न सकौँ भने ब्राह्मणहरूलाई भन्यो, हे ब्राह्मण देव, यो यज्ञ गरेपछि मैले यो कृष्णलाई जित्नै पर्छ। उसले भन्यो, यदि युद्धमा जिते भने राम्रोसँग ब्राह्मण देव हो तपाईँहरूलाई दक्षिणा दिएर विदा गर्छु। यदि यो कृष्णलाई जित्न सकिन भने दक्षिणा त होइन, सजाय दिनेछु। यसरी धम्क्याए। सम्पूर्ण ब्राह्मण देवहरू भगवानको शरणमा जानुभयो र हात जोड्नुभयो, प्रभु यो दुष्टलाई एकपल्ट जसरी पनि जिताइदिनुहोस्, नत्र हामीलाई यसले मार्नेछ। ब्राह्मणहरूप्रति भगवानको दया आयो। यता मथुरामा कालियवन घुम्दै घुम्दै आयो, नारदजीसँग भेट गर्यो। जब नारदजीलाई युद्ध गर्नका निमित्त आह्वान गर्यो, नारदजीले भन्नुभयो, मसँग त युद्ध होइन, म त सन्त हुँ, म कुनै प्रकारको युद्ध गर्दिनँ। त्यसैले भगवान श्रीकृष्णतिर देखाइदिनु भयो। जब कृष्ण भए ठाउँमा कालियवन पुग्यो, भगवान श्रीकृष्ण त भाग्नुभयो। खेद्दै खेद्दै गयो, भाग्दै भाग्दै एउटा ठुलो गुफा आयो। त्यही गुफाभित्र प्रभु पस्नुभयो। कालयवन पनि पछि पछि पस्यो। भित्र मुचुकुन्द नाम गरेका राजा सुतेका रहेछन्। प्रभुले आफ्नो पिताम्बरी उसलाई ओढाइदिनु भयो र गरे एकान्तमा। त्यो कालयवनले सोच्यो, टाढादेखि यो कृष्ण दौडिँदै आएको, गले होला, थाक्यो होला र सुतेको होला भनेर यस्तो एक लात्ती हानेको थियो। मुचुकुन्दको निन्द्रा खुल्यो। हेर्दा त उसका दृष्टिले कालयवनको भस्म भयो।
ठुलोमा पहिले ठुलोमा।
जब कालयवन मर्यो, मुचुकुन्द छक्क परे। गुफा उज्यालो छ, अन्धकार भई गुफामा बसेका पसेका उज्यालो भयो। यसो कुनामा हेर्दा त भगवानलाई देखे, तर चिनेन। प्रभु छेउमा आउनुभयो। उनले भने, सोधे, प्रभु हजुर को हो? यी भस्म हुने व्यक्ति को हुन्? मलाई सोध्नुहुन्छ भने म इक्ष्वाकु वंशको मुचुकुन्द नाम गरेको राजा हुँ। मैले इन्द्रलाई धेरै पटक युद्धमा सहायता गरेँ। इन्द्र प्रसन्न भएर भने, के वर चाहन्छौ? मैले वर भने मागे के म यस युद्धमा ज्यादै थाकेको छु, मलाई यस्तो एकान्त ठाउँ सुत्ने दिनुहोस्, जहाँ गएर म सुत्छु त्यहाँ कोही मलाई उठाउन आयो भने उसको भस्म हुनेछ। त्यसैले म यो ओढारमा आएर सुतेको थिएँ, मलाई उठाउन यो आइपुग्यो, यसले मलाई लातले हान्यो, मेरो दृष्टि पर्दै यो भस्म भएको हो। हजुरजी को?
भन्दा प्रभुले भन्नुभयो, मेरो परिचय दिएपछि साक्षात् प्रभुको दर्शन गरे भनेर मुचुकुन्द प्रार्थना गर्छन्। हे प्रभु, मनुष्यको दशा सर्पका मुखमा परेको भ्यागुत्ताका समान छ।
मैले हालिसकेँ मम्मी।
आदि शरीर सर्पको मुखमा छ, अरू पनि भित्र पस्दैछ। त्यस समयमा पनि अगाडि केही खानेकुरा देख्यो, किरा फट्याङ्ग्रा भुसुना देख्यो भने मुख बाएर खान खोज्छ। त्यस्तै अवस्थामा हामी विषय मनुष्यहरू पुगेका छौँ। आदि उमेर बितेपछि मनुष्य कालका मुखमा जान सुरु हुन्छ। तब भक्तितिर प्रेरणा हुँदैन, उही विषयमा लागिरहेको हुन्छ। हामी यदि 2-4 दिनको यात्रामा जान तयार भयौँ भने पहिलेदेखि नै तयारी गर्छौँ। तब अब पुरै यात्रामा जानु छ, फर्केर नआउने गरी, यो निश्चित छ हामीलाई। तर पनि यसको तयारी हामी गर्दैनौँ। यहाँ त एउटा देशको पैसा अर्को देशमा चल्दैन भने के यहाँको सम्पत्ति शरीर छोडेर जाने ठाउँमा चल्छ होला र? मानवले मर्ने तयारी पहिलेदेखि गर्दैन, त्यसैले अन्तिम समयमा पश्चाताप हुन्छ। हामीलाई पनि यो कथा सुनेपछि जीवनमा केही फरक परोस्। हाम्रो लामा यात्रामा जानु छ एक दिन, सबैले जानुपर्छ त्यहाँ, त्यसको तयारी पहिलेदेखि नै गरिराखौँ। मुचुकुन्द भन्छन्, मलाई पहिला गर्गाचार्यको सत्सङ्गमा प्राप्त भएको थियो, त्यसैले आज प्रभुको मैले दर्शन पाएँ। भगवानले उनलाई भक्तिको वरदान दिनुभएर प्रभु जानुभयो। बलि कृष्णचन्द्र भगवानको। अब जरासन्ध 18 पल्टको पालोमा युद्ध गर्न आउनेवाला छ। बलरामजीले भन्नुभयो, यस मथुरामा शान्तिपूर्वक कहिले बस्न पाइएन भाइ, अब म अनर्थ नाम गरेको देशमा जान्छु भन्नुभयो। बलरामजीको आनर्त देशका राजा रैवतकी छोरी रेवतीसँग विवाह भएको थियो। त्यही विवाहमा उनका ससुराले दाइजो स्वरूप यो आनर्त देशको राज्य जिम्मा लगाउनु भएको थियो। बलरामले अब म वहीँ जान्छु भन्नु।
यो फुल पानी।
कृष्ण भन्नुहुन्छ, दाजु हजुर जाने भए म पनि जान्छु भनी विश्वकर्मालाई आदेश दिएर समुद्रमाथि ठुलो पुलको निर्माण गर्न लगाइयो। राति नै सबै सुतेका आफन्तलाई उहाँ पुर्याए। दाजुभाइ मात्र मथुरामा बस्नुभयो। भोलिपल्ट उठेर बाहिर निस्कन खोज्दा बाहिर निस्कने बाटो कतै भेटेनन्। बाटोलाई द्वार भनिन्छ, ढोकालाई। विशाल यत्रो पुर थियो। सबैजना भन्छन् द्वार कहाँ, द्वार कहाँ, ढोका कहाँ छ बाहिर निक्लिने भनेको, द्वार कहाँ, द्वार कहाँ भन्दै कराए। त्यसैले त्यो पुरीको नाम द्वारका रह्यो। द्वारकापुरी, द्वार कहाँ छ हौ भन्दै कराएका उनीहरू त ढोका कता छ भनेको त्यो पुरका नामै द्वारकापुरी रह्यो। यता जरासन्ध आयो, कृष्ण बलराम भाग्नुभयो, ऊ सेना समेत गयो।
अब त्यो फुलमा राख। यो यस्तो हाम्रै आफ्नै चाहियो क्या।
प्रभु ठुलो प्रवर्षण पर्वतमा चढ्नुभयो।
घरकै हो कि
जरासन्धले वरिपरिबाट घेरा लायो। माथि गई दुवै भाइ उफ्रेर द्वारका प्रवेश गर्नुभयो। यता सबै पर्वतमा खोज्दा कहीँ भेटेनन्, वरपर कतै छैनन्। अनि पर्वतमा चारैतिरबाट आगो लगाए। यहाँ लुकेका छन् होला, अब मर्छन् भनेर सबै डढेलो लागिसकेपछि त्यहाँबाट हिँडे। बल्ल जितेर आइयो भनेर खुसियाली मनाए। आफ्ना नगरमा पुगे। ब्राह्मणहरूलाई राम्रोसित विदा गरे, दान दक्षिणा राम्ररी। ब्राह्मणहरू पनि खुसी भए। यता सुवर्णले युक्त भएको यस द्वारकापुरीमा आएर बलरामको विवाह त रेवतीसँग भएको थियो, कृष्णको विवाह भएको थिएन। भगवान श्री कृष्णले विवर्त देशका राजाकी छोरी रुक्मिणीलाई हरण गरेर प्रथम विवाह गर्नुभयो। भगवान श्रोतुमिच्छामि कृष्णस्यामित तेजसा यथा मागध साल्वादे जित्वा कन्यामुपारा। हे गुरुदेव, भगवान श्रीकृष्णका मंगलमय कथा श्रवण गरेर मन कहिले पनि तृप्त हुँदैन। प्रभुले सम्पूर्ण राजाहरूलाई जितेर कसरी रुक्मिणीका साथ विवाह गर्नुभयो, यो कथा विस्तारपूर्वक बोलाइ सुनाउनेछौँ। सुखदेवजी महाराज अगाडि वर्णन गर्नुहुन्छ। राजन, विदर्भ देशका राजा भीष्मका 5 भाइ छोरा र एउटी छोरी थिइन्। सबै रूबाट नाम उठेका थिए। रुक्म रथ, रुक्म बाहो, रुक्म केश, रुक्म माली र रुक्मी। अनि बहिनी एउटी छोरी, उनको नाम चाहिँ रुक्मिणी थियो। रुक्मिणीको विवाहको उमेर भइसकेको थियो। रुक्मीको सबै कुरा सबैले मान्थे। उसको चेदी देशका राजकुमार शिशुपालसँग राम्रो सम्बन्ध थियो। त्यसैले आफ्नै बहिनी उसैलाई दिने निर्णय गर्यो शिशुपाललाई रुक्मीले। यो थाहा पाएर रुक्मिणी महारानीलाई ठुलो चिन्ता पर्यो। एकजना विश्वासी ब्राह्मणलाई बोलाएर द्वारका गएर यो पत्र द्वारकाधीशलाई दिनु भनी एउटा चिठी लेखिन्। रुक्मिणीलाई ब्राह्मणले भने, देवी म त वृद्ध छु, द्वारका टाढा छ, पुग्न सक्दिनँ होला। रुक्मिणीले भन्नुभयो, म आशीर्वाद दिन्छु, अवश्य पुग्नुहुनेछ। पत्र लेखेर ब्राह्मणलाई दिनुभयो। लिएर ब्राह्मण हिँड्नुभयो। जब ब्राह्मण द्वारकापुरी पुग्नुभयो, भगवान ब्रह्मण्यदेवले ब्राह्मणको स्वागत गरी कति कामले यहाँ आउनुभयो। सबै खबर भनेर रुक्मिणीको पत्र हातमा थमाउनुभयो। त्यस पत्रमा लेखिएको रहेछ, श्रुत्वा गुणान् भुवन सुन्दर शरणतान्ते निर्विश कर्ण विवरे हरतोङ्गतापम् रूपं दृशां दृश्यमतमखिलार्थ लाभं कयच्यता विशते चेतम पत्रपमे। यस चिठीमा रुक्मिणीले भनेका कुराहरू यस प्रकार थिए। रुक्मिणीले भगवानलाई दुई नामले पुकार्नु भएको रहेछ। एउटा नाम थियो हे भुवन सुन्दर, संसार यस भुवनमा तपाईभन्दा सुन्दर अरू कोही पनि छैन। सबै उहाँका अंशले सुन्दर बनेका छन् भने पनि उहाँका अंशले बनेका छन्। त्यसैले सुन्दरको मोहन प्रभु हुनुहुन्छ, तपाईभन्दा अरू कोही सुन्दर छैन। अब अर्को नामले पुकार्नुभयो अच्युत। अच्युत शब्दको अर्थ हो कहिल्यै पनि नाश हुने, नाश नहुने। त्यस्तो एक परमात्मा मात्र हुनुहुन्छ जो सदा सर्वदा एकै रूप रहिरहनुहुन्छ। तसर्थ रुक्मिणी भन्नुहुन्छ, हे भुवन सुन्दर, हजुरको यस्तो रूप र लीलालाई मैले नारद इत्यादि ऋषिहरूका मुखबाट सुनेर मेरा सबै पापहरू नाश भए। मेरो चित्त हजुरका चरणमा लागिसकेको छ, किनकि हजुर अधिक सुन्दर र निष्काम हुनुहुन्छ। मलाई कुनै राजाकी पत्नी बन्ने इच्छा छैन, मलाई निष्काम परमात्मासँग विवाह गर्ने इच्छा छ। हजुर निष्काम हुनुहुन्छ र म निर्विकारी हुँ। म हजुरकी एक अंश हुँ, त्यसैले प्रभु म माथि कृपा गरिबक्सोस्। यदि सिंहको भाग स्यालले लान लग्यो भने त त्यहाँ कलङ्क हुन्छ। मलाई विश्वास छ हजुरले मलाई दासी रूपमा स्वीकार गर्नुहुन्छ, जसका चरण कमललाई समस्त ऋषिगण र शिवजी पनि भजन गर्नुहुन्छ। त्यस्ता प्रभुलाई प्राप्त गर्न यदि सयौं जन्म किन नलिनु परोस्, हजुरले स्वीकार गरिबक्सेन भने व्रत गर्दै आफ्नो शरीर त्याग्नेछु र कुनै पनि सांसारिक मनुष्यसँग विवाह गर्ने छैन। हे प्रभु, हाम्रो रीत अनुसार विवाह पूर्व अम्बिकाको पूजा गर्न जाने चलन छ, त्यसै समय मलाई हजुरले लिएर गइबक्सेस भनी रुक्मिणीको पत्र पढेर सुनाउनु भयो। ब्राह्मणलाई साथ भनेर तुरन्त प्रभु आउनुभयो। त्यो नगरको टाढा बगैँचामा आफू बसेर ब्राह्मणलाई पठाउनु भयो। रुक्मिणी महारानीले ब्राह्मणदेव कतिखेर आउनुहुन्छ भनी बाटो हेरिरहेकी थिइन्। बल्ल तल्ल ब्राह्मणलाई देख्नुभयो। खुसी मनले ब्राह्मण आउँदा काम बने जस्तो लाग्यो। ब्राह्मण देवले रुक्मिणीलाई भन्नुभयो, हे रुक्मिणी, भगवान आइसक्नुभयो, हजुरको काम अब बन्यो। यस्तो राम्रो समाचार ल्याउने ब्राह्मणलाई के दिउँ भनी दिन योग्य वस्तु नभेटेर लक्ष्मी स्वरूपा रुक्मिणीले प्रणाम गर्नुभयो। लक्ष्मीले वन्दना गरिएको हुनाले ब्राह्मण कहिल्यै पनि लक्ष्मीबाट वञ्चित हुँदैनन् अथवा भोकले तडपिनु पर्दैन। अब विवाहको सम्पूर्ण तयारी भयो। यता शिशुपाल पनि धेरै जन्तीहरू, धेरै सेनाहरू लिएर बाजा गाजाका साथ आयो। उनीहरूलाई खाना बस्नका निमित्त ज्यादै राम्रो व्यवस्था गरिएको थियो। रुक्मिणी आफ्ना सखीहरूका साथ मन्दिरमा गइन्। घुम्टो ओढेको छ, कसैले पनि उनको अनुहार देखेनन्। गएर जब अम्बिकाको प्रार्थना गर्नुभयो, देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। पूजा गर्दै जब दण्डवत गरेर ओर्लिनुभयो, निहुरनुभयो, अम्बिका भगवतीले आफ्नो माला रुक्मिणीका गलामा आशीर्वाद स्वरूप लगाइदिनु भयो। रुक्मिणीलाई भगवतीको पूजा प्राप्ति भयो, प्रसादी प्राप्ति भयो। जब पूजा सकेर बाहिर निक्लनुभयो, प्रभु आउनुभयो कि भएन भनेर घुम्टो खोल्नुभयो। रुक्मिणीको त्यो घुम्टो खोलेर उनको सुन्दर अनुहार जब देखे, त्यहाँका सारा सेना उपस्थित मान्छेहरू जति थिए ती सबै एकवरिए लट्ठ परे, बेहोस भए। रुक्मिणीको त्यस्तो राम्रो सुन्दर अनुहार थियो। अनुहारबाट ज्योतिहरू निस्कन्थे। सबै एकवरिए लट्ठ परे, हेरेका हेरे भए। उताबाट भगवानले रथ लिएर आउनुभयो। रुक्मिणीलाई रथमा बसाएर जब गडड्ड पारेर आफ्नो रथ हाँक्नुभयो, सबै होसमा आए। अनि कराउन लागे, ए लगो लगो लगो। रुक्मी सोध्छ, के लगो, कसले लगो, कता लग्यो? तेरी बहिनी लग्यो हौ, लग्यो, कृष्णले लग्यो। यसो भन्दा रुक्मीले शिशुपाललाई सान्त्वना दिए, शिशुपाल, तपाईँ मेरो ज्वाइँ बन्न आउनुभएको, त्यो कृष्णलाई एन केन प्रकारेण जितेर म बहिनी ल्याएर तिम्रा जिम्मा लगाएर छोड्छु। यदि यसो गर्न सकिन भने म यो कुण्डिनीपुरमा फर्केर आउँदिनँ, यो मेरो बाचा भयो भन्दै भगवानलाई लखट्दै लखट्दै गयो, कराउँदैछ, ए कृष्ण पप भन्छन्। अब रथमा जाँदै हुनुहुन्थ्यो, रथ रोक्न लगायो रुक्मीले। कृष्ण र रुक्मीको अब युद्ध भयो। अन्तिममा उसलाई केसमा पक्रेर रथमा बाँधेर घिस्याउन खोज्दा रुक्मिणी चिन्तित बने आफ्नो दाजुको दुर्दशा देखेर। आखिर दाजु त दाजु हो, माया लाग्यो। रुक्मिणीको अनुहार हेरेर भगवानले पिट्दा पिट्दै छोडिदिनु भयो। ड्यामकी ड्याम कुट्दै हुनुहुन्थ्यो, लु जेसुकै ठान, त मेरो विरोध गर्न आएको होइनस्, मेरी रुक्मिणी मबाट छिन्न आएको होइनस्, जेसुकै ठान भन्दै ड्यामकी ड्याम कुटे। त्यति बेलैदेखि पत्नीका दाजुलाई जेठान भन्न थाल्यो। त्यहाँभन्दा अगाडि भनिँदैन थियो, जेसुकै ठान तँलाई ठटाउँछु, जेसुकै सोच जेसुकै ठान, तँलाई नमारी छोड्दिन भनेर ड्यामकी ड्याम कुट्नुहुन्थ्यो। उता रुक्मिणीले रोकी, त्यहाँदेखि जेठान भन्न सुरु गरियो। हारेर अब घर फर्कियो रुक्मी। घरतिर फर्क्यो, तर उसले गरेको कबुल सम्झ्यो। यदि कृष्णलाई जितेर रुक्मिणीलाई ल्याएर तिमीसँग विवाह गर्दिन भने म यो राज्यमा फर्केर आउँदिन कुण्डिन देशमा। अब के गर्नु, कृष्णलाई जित्न सकिएन।
नसकेपछि एउटा भोजकटपुर नाम गरेको ठाउँमा एउटा कुटी तयार गरेर अब त्यहीँ बस्यो। उता जन्ती र बेहुलाको बिहाल भयो। यता द्वारका पनि पुगेर भगवान श्रीकृष्ण र रुक्मिणीको विवाहको सायद नारदजीले हेर्नुभयो। माघ शुक्ल पञ्चमीका दिन विवाहको लगन निस्कियो। प्रभुले सबै ठाउँमा निमन्त्रणा पठाउनुभयो। उद्धवलाई गोकुल पठाउनुभयो निमन्त्रणा पत्र लिएर। विशेष गरेर यशोदा र नन्द बाबालाई लेख्नु भएको थियो कि पिताजी माताजी, मैले एक सुन्दर कन्याका साथ विवाह गर्न लागेको छु, हजुरहरू नआए त म विवाह गर्दिन, चाँडो द्वारका आउनु पर्यो। यो पत्र सुन्नासाथ बाबा र मैया धेरै चिन्तित हुनुभयो कि छोरो अझै घर नआउने रहेछ। छोरो गएदेखि मैयाले अन्न त्याग गर्नुभएको थियो। गोपीहरूले धेरै कर लगाएपछि केवल दुध मात्र पिएर बस्नुहुन्थ्यो। अब भन्नुहुन्छ हे उद्धव, हामी यो गाउँ छोडेर कहीँ गएका छैनौँ, ठिक छ, कृष्ण आउँदैन भने उसको विवाहको दिन हामी यहाँ धेरैलाई बोलाएर भोजन गराइदिन्छौँ, कृष्ण गाउँ नआउने, हामी सहर नजाने। उहाँले चिन्ता व्यक्त गर्नुभयो। उद्धवले सबै खबर द्वारकामा लानुभयो। प्रभु कृष्ण बलराम रथमा बसेर गोकुल आउनुभयो। माता पितासँग भेट भयो। धेरै हर्षका आँसुहरू झरे। सबै गोपीहरूले घेरा लाएर प्रभुले सबैलाई लिएर द्वारका जानुभयो। प्रभुले त्यो गोपीको प्रेमलाई बिर्सनु भएको थिएन। द्वारका नजिकमा गोपी तलाउ छ, त्यहाँ गोपीहरूले स्नान गरे। त्यहाँ नजिकै उनीहरू बस्ने ठाउँ थियो। कृष्ण रुक्मिणीको विवाह वसन्त पञ्चमीका दिन माधवपुरमा धुमधामले भयो। बोले लक्ष्मीनारायण भगवानको सिंहासनमा जब बस्नुभएको थियो वरवधु रुक्मिणी र भगवान श्रीकृष्ण, उहाँहरूको त्यो झाँकी कस्तो सुन्दर देखिन्थ्यो भने कहिल्यै पनि त्यो आँखाबाट नछुटोस्, हेरेको हेरै पाउँ। कस्तो रे तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। जसको तिलक जसले तिलक धारण गरेको छ आफ्नो लाटमा, वक्षस्थल गरेको छातीमा कौस्तुभमणि मालाले, कानमा कुण्डलहरूले शोभायमान, हातमा वेणुवादन लिनुभएको छ, सबै हरिचन्दनले सुसज्जित हुनुहुन्छ, सुसज्जित, चारैतिरबाट गोपीहरूले वेष्टित गरेका चूडामणिका समान उहाँ प्रभुले हामी सबैको रक्षा गर्नुहोस्। यस्ता प्रभुको छविलाई सम्पूर्ण गोपीहरूले वरिपरिबाट घेरेर यति आनन्द आयो कि प्रभुको ध्यान गर्दा गर्दै प्रभुको चरणमा लीन भए। यो सुन्दर स्वरूपलाई प्रणाम गर्दै थिए गोपिनीहरू, सबै भगवानको चरणमा लीन भए। त्यो गोपीको श्री अङ्गको माटो द्वारकामा गोपी चन्दन बन्यो। त्यही गोपिनीहरूको माटो हो त्यो अङ्गको माटो, त्यसलाई हामी गोपी चन्दन भन्छौँ र प्रयोग गर्छौँ अहिले पनि। रुक्मिणी द्वारका जहिलेदेखि आउनुभयो द्वारकाको शोभा अझै बढेर गयो, किनकि रुक्मिणी राजकन्या होइन, साक्षात राजलक्ष्मी हुनुहुन्थ्यो। बलिए कृष्णचन्द्र भगवानको, सर्वेश्वर भगवानको, सच्चिदानन्द भगवानको, श्रीमद् भागवत महापुराणको।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि।
ओम महामंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेन्द्र स्मरामि। ओम त्यो बाजा चाहिँ बजाइदिनु भन्नु न। होइन, अब बेहुली यताबाट। क्लेशनाशाय गोविन्दाय। ओम बाजा ठुलो बजाइदिनु बाजा। तदेव लग्नं सुदिनं तदेव तारा। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृह स्मरामि। लु अब यसो त्यो फुलले पुज्नु, त्यो फुलले यसो पर्छन्।
अब पर्सिनु पूजा फुलले पूजा गर्नु।
लु यसो फुलले त्यो थालमा फुल छ, त्यसले पूजा गर्नु। ओम मंगलम लक्ष्मी पर्छन् बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यक्तम कृष्णानि गाणम ममैगणम सर्वलोकमणिगणम
हरि ओम सरस्वती लक्ष्मी कृष्णानि ल बेहुलालाई टिको लगाइदिनु, बेहुलीलाई त्यो अबिरको अबिर लगाइदिनु, सिन्दुर लगाउनु। पोते पहिले पोते लगाइदिनु अनि सिन्दुर लगाइदिनु। विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम
पुण्डरीकाक्ष मंगलाय तनो हरि।
तदेव
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। ओम महालु सिन्दूर लगाइदिनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
जय हो, त्यो नाच्ने है सबैले। अब
जय हो जय हो।
खै के बजाएको यो?
ॐ लक्ष्यवर्तिकाय नमः। स्नानान्ते गन्धं समर्पयामि। अक्षता चाहिदिनु। तत्सदों तत्सदा विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञयाः सदा विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञयाः प्रवर्तमान सकल जगत सृष्टि कारण इति प्रार्थे शिष्ये कल्पे वैवस्वमन्वन्तरे अष्टाविंशति पवे सत्य त्रेता द्वापरान्ते कलियुगे कलियुगस्य प्रथमचरणे जम्बुद्वीपे भरतखण्डे आदिभरतान्तर्गते पशुपति बागमती क्षेत्रे खण्डराजे नेपाल राज्ये तेह्रथुम मण्डलान्वित फेदा पौरामान्तरे जल जले पेतुवारी टोटले पुण्यग्रामे श्रीपाथिपराभौत शरणार्थे कोया खोला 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 मध्यस्थाने ग्रामादि जलकन्या थलकन्या पञ्चकन्या देवता दृष्टिकोणे यह पुण्य व्रतमालादि सस्य मध्ये सिद्धार्थ नाम संसरे रवि दक्षिणायने मास महामंगल्य मासे आश्विन मासे शुक्लान्तर्गतः कृष्णान्तरे कृष्णपक्षे कृष्णे प्रतिपदायां सिद्धौ बुधवासरान्ते अद्य त्रिपुरान्वित शुक्ल यजुर्वेद शाखव्यायिन भारद्वाज गोत्रोत्पन्नस्य भारद्वाज गोत्रेन जानकामाय नाम्नीं देवीं सभ्राता गंगाप्रसाद शर्मणां सभार्य सहितानां कनिष्ठभ्राताः मोल प्रसाद शर्मणां सभार्य सहितानां पुत्र टीकाराम शर्मणां सपत्नी सहितानां तथा च कनिष्ठपुत्र भूपेन्द्र प्रसाद शर्मणां सपत्नी सहितानां तथा च भगिनी घृतकौशिक गोत्री कमलामाया माइली मालिका नामिन देवीं उनीहरूको सपरिवार सहितानां कान्छी कौडिन्य गोत्री निर्मला नाम देवी सपरिवार सहितानां मम सपुत्र सपुत्री सपौत्र सपौत्री सब परिवार सहितानां बन्धुवर्गादि सहितानां अखिल कुटुम्ब सहितानां कान्छी चलाइ फेरि सहितानां मम श्रुति स्मृति फल प्राप्ते सकल जन्म कामनादि संसिद्ध्यर्थे अप्राप्त लक्ष्मी प्राप्त्यर्थे प्राप्त लक्ष्मी चिरकाल संरक्षण आयु आरोग्यादि पृष्ठग्रह शान्तिको फलज्ञार्थम आदि दैविक आदि भौतिक आध्यात्मिक त्रिविध तापक शमनार्थम धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यर्थम कायिक वाचिक मानसिक सांसर्गिक समस्त दोष निवारणार्थम तथा च अस्मद्गृहे श्रीमद् भागवत महापुराण सप्ताह पठन पाठन जपन कर्मणि तथा च यथाशक्ति रुद्रपाठ पारायण कर्मणि तथा च यथाशक्ति महालक्ष्मी महाकाली महासरस्वती देवता प्रसन्नार्थम सप्तशती पाठ कर्मणि वेद पनि भनेको यथाशक्ति वेद पाठ पारायण कर्मणि तथा च दीप कलश गणेश पूजनम ब्रह्मा विष्णु प्रजापति देवता पूजनम नवग्रहादि देवता पूजनम तथा च वास्तुपुरुष देवता पूजनम चतुर्भुजादि देवता पूजनम प्रधान देवता महालक्ष्मी महासरस्वती महाकाली देवता पूजनम लक्ष्मीनारायण देवता राधा कृष्ण देवता श्रीमद् भागवत महापुराण पूजन कर्म परिपूर्णार्थम अस्मत पिता भवानी प्रसाद शर्माणाम पितामह मधुसूदन शर्माणाम प्रपितामह टीकाराम शर्मा केदारनाथ शर्माणाम मातु भैरवत्र समय कमला नामिन देवीं पितामही धनमाया नामिन देवीं प्रपितामही कृष्णमाया नामिन देवीं नर्मदा नामिन देवीं वसु रुद्र आदित्य स्वरूपाणाम उत्तम लोक प्राप्त्यर्थम इमाम इमां श्री परमेश्वर प्रीतिद्वारा विश्व सायुज्य पद प्राप्ति कामनया लक्ष्यवर्तिका दीप प्रज्वलन अंग भूत दीप कलश गणेश पूजन पूर्वकम ब्रह्मा विष्णु महेश्वर पूजन पूर्वकम प्रधान देवता पूजन पूर्वकम लक्ष्यवर्ती दीप प्रज्वलन कर्मणं वयं करिष्यामहे। कायेन गर्नु है, त्यहाँ पानी लिएर कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयामि। हरे सदैव लग्नं सुदिनं सदैव ताराबलं चन्द्रबलं सदैव विद्याबलं दैवबलं सदैव लक्ष्मीपते ते युगमस्मरामि।
अब यता आउनुहोस् ठुलो भाइ, त्यहाँबाट अगरबत्ती लिएर उता।
ओम विष्णवे नमः ललाटं पूजयामि। ओम वन्दे नमः नेत्रं पूजयामि। ओम रावये नमः कर्णं पूजयामि। ओम दीप्ताय नमः नाकं पूजयामि। ओम निशाकराय नमः मुखं पूजयामि। ओम रुद्राय नमः कण्ठं पूजयामि। ओम शेषाय नमः स्कन्दं पूजयामि। ओम जगद्व्यापिने नमः बाहु पूजयामि। ओम तेजोरूपाय नमः स्तन पूजयामि। ओम महेश्वराय नमः नाभि पूजयामि। ओम विश्वरूपाय नमः कटिं पूजयामि। ओम जगतप्रभवे नमः गुदं पूजयामि। ओम सप्रकाशाय नमः उरुं पूजयामि। ओम स्वयं ज्योतिषे नमः जानुनी पूजयामि। ओम चतुर्भ्याय नमः गुल्फौ पूजयामि। ओम दीपाय नमः पादौ पूजयामि। ओम परम ब्रह्मणे नमः सर्वाङ्गं पूजयामि। ओम धात्रे नमः पादौ पूजयामि। ओम विधात्रे नमः जङ्गं पूजयामि। ओम सहस्रे नमः उरु पूजयामि। ओम प्रजापतये नमः मृडं पूजयामि। ओम परमेश्वरे नमः कटिं पूजयामि। ओम अग्निरूपाय पूजयामि। ओम पद्मनाभाय नमः हृदयं पूजयामि। ओम वेदसे नमः बाहु पूजयामि। ओम दामोदराय नमः कण्ठं पूजयामि। ओम हिरण्यकराय नमः मुखं पूजयामि। ओम ब्रह्मणे नमः शिरं पूजयामि। ओम विष्णवे नमः सर्वाङ्गं पूजयामि। नमस्करोमि।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय प्रभु वासुदेवाय वासुदेवाय प्रभु वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय वासुदेवाय प्रभु वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरिले हरलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। बोलिए वासुदेव भगवान को, लक्ष्यवर्ती भगवान को, यज्ञ भगवान को। अब आमालाई बोकेर हिँडाउनु, अरूले गाउने नाच्ने उफ्रिने है। अब श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, रघुपति राघव राजा राम पतित पावन सीताराम सीताराम जय सीताराम सीताराम जय सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम पतित पावन सीताराम। बोलिए सीताराम भगवान को, श्री विश्वास भगवान को, लक्ष्मी नारायण भगवान को, सियापति रामचंद्र भगवान को, पवन सुत हनुमान को, सर्वेश्वर भगवान को, सच्चिदानंद भगवान को, बाल मुकुंद भगवान को, आजको आनंद को जय जय श्री राधे श्याम। ओम हरे राम हरे राम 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 हरे हरे। ओम हरे हरे कृष्ण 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 हरे।
ॐ चन्द्रमा
मनसो जात दक्षोः सूर्यो जायत श्रोत्रादस्य प्राणस्य मुखादग्निर्जायत। धूपमाग्रपयामि दीपं दर्शयामि लक्ष्यवर्तिकाय नमः। दण्डवती पर्दैन हो त्यसमा डोम्ने छोरी मान्छेले।
नेपालीले बुझ्यो कृष्ण गीताका धर्मको गति, गीताको माला गीताको गाना गर्दै यतामाथि। धर्म राम रे राम कृष्ण रे कृष्ण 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 रे हरे। हेर्नुहोस् गुरुकै शिक्षा दिमाम्रो पदपुत्रले, यो ठुलो पाण्डवी सेना हाँकिएको प्रयत्नले।
अर्जुन धारा जाउन साथी झलल बालेर लाख बाती। अर्जुन धारा जाउन हो साथी झलल बालेर लाख बाती। अर्जुन धारा जाउन हो साथी झलल बालेर लाख बाती।